रश्मि पनेरु र योगेशको बारेमा अब त केही बोल्नु न हौ दिदी। योगेशको आमा पनि आएर मिडियामा रोइरहेको छ, अब त पत्याउनुहोस् भने जस्तो कमेन्ट र मेसेज आउँछ मलाई। योगेशको आमा बाउ शाखा सन्तानै आएर रोए पनि मेरो कुरो त्यही हो। कसैको नाबालक छोरी 9मा पढ्दै गरेको 15 वर्षको छोरीलाई ललाई फकाइ गरेर टपक्क टिपेर लिएर आएर बिहा गर्ने, अनि त्यस पछाडि उसलाई के नपढाएर के आमासँगै मकै बेच्न राख्ने कुरो आउँछ। उसले नपढाएको थियो भने माइतीले पढाउँथ्यो, माइतीले सक्षम बनाउँथ्यो, अनि एउटा राम्रो कुल घरानको केटा खोजेर बिहा गरेर अमेरिका पठाउँथ्यो नि त। त्यो सबै माइतीबाट खोसियो कि खोसिएन? 15 वर्षको कलिलो छोरी लगेर अब ल्याइसके पछाडि पढाउनु परेन? पढाएँ, यो गरेँ, सक्षम बनाएँ, अमेरिका पठाएँ। पठाएँ होइन ब्रो, पठाउनै पर्थ्यो। त तपाईँको जब थियो, तपाईँको ड्युटी थियो, तपाईँको रेस्पोन्सिबिलिटी थियो। कि चाहिँ छोडिदिनु पर्थ्यो नि त अर्काको छोरी माइतमा, उतै पढाउँथ्यो नि त, पढाउनु नसक्ने त होइन। अनि भर्खर कि राम्री गोरी अग्ली केटी लिएर आउनुभयो, जे जे गर्नुभयो गर्नुभयो, प्याटपुट्ट कपाल तान्ने, यहाँ हुँ गाली गर्ने, आफ्नो कन्ट्रोलमा राख्ने छँदै थियो ब्रो। तपाईँ सुन्नु हुँदैछ होला, सुन्नुहोस् है, मैले काहीँ गलत भन्छु भने। अमेरिका पठाउँदाखेरि बाई बाई रश्मि, आजदेखि तिमी फ्री बर्ड, ल तिमीलाई मैले यति गरेँ, तिमी जाऊ भनेको होइन नि त। अमेरिका जाऊ, तुरुन्तै मलाई बोलाऊ, अनि हामी दुवैजना त्यहाँ आउने, त्यस पछाडि हाम्रो लाइफ स्टाइल राम्रो हुन्छ भनेर सासू ससुराले पनि त्यही सोचेर दुःख गरियो र केटा मान्छेले पनि त्यही सोच्यो, त्यही प्लान थियो अनि त्यही स्वार्थ थियो। अमेरिका गइसके पछाडि जब तपाईँले सँगै भए जसरी कन्ट्रोल गर्न नपाइसके पछाडि कसरी कन्ट्रोल गर्न थाल्नुभयो भने जिपिएस ट्र्याक गर्न थाल्नुभयो। कहाँ थिइस् यत्रो बेर, कोसँग थिइस्, के थिइस्, को थिइस्, हिँड्न डुल्न खान कोहीसँग सबै तपाईँले त्यहाँनिर कन्ट्रोल गरे गरे गर्नुभयो, खबरी राख्नुभयो, कहाँ चाहिँ अहिले के गर्दैछ, यावत कुराहरूले तपाईँले कन्ट्रोल गर्न थाल्नुभयो। र छोरी मान्छे होस् छोरा मान्छे होस्, कन्ट्रोल गरेको कुरा, हेपेको कुरा, उसको बसमा राख्न खोजेको कुरा चाहिँ तुरुन्तै बुझ्नै पर्छ भन्ने हुँदैन। 5-6 वर्ष पछाडि पनि मान्छेले बुझ्छ। जब तपाईँले त्यसरी कन्ट्रोल गर्न थाल्नुभयो, उसले पहिला पहिलाको सम्झिन थाल्यो, ओहो यो पनि पो गर्थ्यो त, अँ यस्तो यस्तो गर्थ्यो, ए अँ उसले मलाई कन्ट्रोलै गर्न खोजेको रहेछ। 15 वर्षको बच्चाले त फिगर आउट गर्न सक्दैन नि त, कन्ट्रोल गरे हो कि माया गरे हो, उसले केही बुझ्नै सक्दैन। जस्तो उसको जिन्दगी चलिरहेको छ, मेरो जिन्दगी नै यस्तै होला भनेर बुझ्छ क्या। जब बाहिर निस्किन्छ सबै देख्छ, अनि त्यस पछाडि थाहा पाउन थाल्छ नि त, ए मलाई त कन्ट्रोल गरेर रहेछ, लौ मलाई त यस्तो पनि गर्थ्यो भन्ने भएको हो क्या त्यो। अनि तपाईँलाई सरसर्ती रश्मिसँग कहीँ पनि तपाईँलाई माया छैन, नो, त्यसलाई माया भनिँदैन, तपाईँलाई लोभ। के लोभ भन्दा भर्खर कि राम्री गोरी अग्ली अमेरिका पठाएको, बाफ्रे मैले छोडो भने त अब यसले त जे पनि गर्छ, खुसी हुन्छ, रमाउँछ, अर्कोसँग जान्छ। तपाईँले के के सोच्नु होला त्यहाँ होइन, त्यो सोचेर तपाईँलाई उसँग लोभ लाग्या हो। अब लोभ लागिसके पछाडि मान्छे इगोमा आउँछ, अनि अब के गर्ने भन्दा तपाईँले इज्जतमा झटारो हान्न थाल्नुभयो। इज्जतमा झटारो हान्दा हान्दै हान्दा हान्दै तपाईँले त्यो आफ्नै घरको इज्जतलाई माटोमा मिलाउनु भयो। अब इज्जतको कुरामा म थोरै परिवारमा पनि जान्छु। राम्रो सासूले, राम्रो घरले, ओइ बुहारीलाई त्यसरी जोपाइतेसँग लाग्यो नभन त, त्यसरी त्यस्तो त्यो मोबाइल खोलेर त्यसरी नबोल, सबैले देख्छन्। बुहारीको इज्जत भनेको हाम्रो घरको इज्जत हो, सात पुस्ताको इज्जत हो भनेर सासूले रोक्छ छोरालाई। तैँले माया गरेका थिएनस् कि क्या हो, हामी त काममा बिजी भयौँ, तैँले उसलाई यस्तो गर्थिस् क्या, उस्तो गर्थिस् कि क्या हो, त्यहाँ गएर किन तँलाई छोड्न खोजिन् भनेर सासूले छोरालाई सोधिन्छ, गाली गरिन्छ। सुन्नुहोस् है, अब सामान्य हिसाबमा तपाईँ जाँदाखेरि कसैलाई चित्त बुझ्दैन, मेरो जिन्दगी अब अँध्यारो छ, योसँग मेरो जिन्दगी राम्रो छैन भन्ने लाग्छ भने केटाले होस् केटीले होस् डिभोर्स गर्ने निर्णय मजाले लिन पाउँछ। र यहाँ डिभोर्स गर्ने कुरामा ल ठिकै छ, हाम्रो नेपाली सोसाइटी हो, पैसाका कुराहरू आउँछन्, उनीले लागेको पैसा म दिन्छु तर म तपाईँसँग बस्न सक्दिनँ, सकेको थियो त कुरा। अनि तपाईँ झ्याप्पै अनि इज्जतमा गएर पन्जाबी सन्जाबी भनेर दुनियाँदारी तपाईँहरू यहाँ सोच्नुहोस् है। रश्मिको साइडबाट उनीहरू रुएर आउन थालिन् भने 15 वर्षदेखिको स्टोरी उनको के के होला। पहिलो कुरो 15 वर्ष नाबालक ल्याएर सेक्सुअल एब्युज भनेर उनले तपाईँलाई सिधै यो तपाईँ जेलमा जानुहुन्छ, कुरै सकिन्छ। तर उनी चुप लागेका छिन्। अनि गएको कति महिनामै 2 करोड, सरसर्ती त माया कहीँ देखिँदैन ब्रो, पैसाको कुरा देखिन्छ, लोभको कुरा देखिन्छ। मसँगबाट निस्की गुमी, अब फ्रिडम हुने भई अमेरिका जस्तो ठाउँमा जाने भई राम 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 भएर तपाईँलाई रात दिन सुत्न बस्न उठ्न नसक्या हो तपाईँ। Thank you very much. जोसुकै आएर रोए पनि मेरो कुरा यही हुन्छ है। मलाई यो विषयमा बोल्न अब पहिल्यै भने मान्छे हो म, कमेन्टहरू बन्द गर्नुहोस् मलाई। अब जे जे गर्छ कानुनी हिसाबमा निर्णय हुन्छ होला। मैले छोडेको कुरा, तर जो आएर रुन्छ, रुनेको पिठो बिक्छ, बोल्नेको पिठो बिक्छ भने जस्तो अब समाज छैन। Thank you. जुन अहिलेको काण्ड छ नि, अमेरिका गयो, बङ्गालीसँग लभ गर्यो अनि मलाई छोड्यो, रुँदै आउनुभएको ब्रो। ब्रो तपाईँको लागि मैले 3-4वटा भिडियो बनाइसकेको थिएँ होइन, तर जब तपाईँको अडियो मेरो कानमा पऱ्यो नि ब्रो, मैले किन त्यो भिडियो बनाएँ, मैले त्यो हतार गरेको छु कि जस्तो खालको मलाई आयो। तपाईँले भन्नुभयो फेरि के भने 14-15 मिनटको बोलेको ठाउँमा त्यो सानो क्लिप राखिया हो भन्नुभएको छ। सानो क्लिप होस् जेसुकै होस् ब्रो, त्यो शब्द तपाईँले के के निकाल्नु भएको छ, कुन आवेगमा निकाल्नु भएको छ, कसरी त्यो केटीलाई एब्युज गरेर भन्नुभएको छ नि, त्यो चाहिँ कुनै पनि एउटा ऱ्यान्डम केटीलाई पनि भनिँदैन। तपाईँले आफ्नो वाइफलाई माया गरेको छु, मायामा पागल प्रेमी भएर मैले यति धेरै लभ गरेको, लौ न म कहाँ जाउँ कहाँ मरौँ, म डिप्रेसन भएको मान्छे हो, मेरो मायाले धोका दिँदा भनेको मान्छेको मुखबाट त्यस्ता शब्दहरू निस्किन्छ त्यही मायालुको लागि, त्यही प्रेमीको लागि, जसको लागि तपाईँ पागल भएर सोसियल मिडियामा आउनु भएको छ। सुन्नुहोस् त त्यो फेरि, त्यो सुनिसके पछाडि चाहिँ तपाईँ एउटै अनुहार भएको मान्छे होइन, तपाईँसँग दुईटा अनुहार छ भन्ने मलाई लागेको। भन्दैछु है फेरि दाजुभाइ, तपाईँ कोही रिसाउने काम छैन मसँग। रिसाउनु भयो भने तपाईँको सोचाइले, तपाईँको विचारले रिसाउनु भएको हो, त्यसमा म केही पनि भन्दिनँ। कुनै पनि छोरी मान्छेलाई त्यो लेभलको धम्की, त्यो लेभलको मुख छाडिँदैन भनेपछि त्यो पहिलोचोटि छाडेको अथवा तपाईँले पहिला पनि उहाँलाई एब्युज गरेको थिएन चाहिँ भन्न सकिएन के। अब हिजोसम्म तपाईँको स्टोरी सुन्दाखेरि राति सुत्न गाह्रो भएको मान्छे हो म त। जब त्यो बाहिर आयो, ओहो तपाईँले त मेन्टल स्ट्रेस त केटीलाई नदिएको त भन्नै सकिएन नि त। पछि तपाईँले यो भन्दै गर्दाखेरि तपाईँलाई अन्याय भएको छैन, तपाईँ एकदमै मैले भनेको छुइनँ अझै पनि, तर म अब यो विषयमा चाहिँ नबनाउनु पर्ने भिडियो बनाएछु कि क्या हो भन्ने मलाई आएको र अब म यो विषयमा बोल्दिनँ जबसम्म न्याय अथवा अन्यायका कुराहरू छुटिँदैनन्, जबसम्म एउटा फैसला हुँदैन, केही भन्नै सकिएन। अन्धो भएर तपाईँको सपोर्ट चाहिँ गर्न अब सकिएन मात्रै भन्न खोजेको हो। त्यो अडियोले त मलाई त ओ my God भनेपछि त तपाईँले त त्यो सबै आफ्ना लुकाएर उसको चरित्र हत्या कसरी गर्न सकिन्छ त्यो कुराहरू मात्रै ल्याएर सार्वजनिक गरेको देखियो। आफूले माया गरेको आफ्नो प्रेमीलाई प्रेमी भन्नु र प्रेमी भएर निभाउनु भनेको चाहिँ धेरै डिफ्रेन्ट कुराहरू हो कि, धेरै भास्ट डिफ्रेन्ट छ, त्यो तपाईँबाट पनि देखियो। Thank you. अझै पनि भन्छु, जो अन्याय परेको छ, जसलाई न्याय चाहिएको छ त्यसले न्याय पाउनुपर्छ। Thanks.